हास्य टेलिसिरियल भद्रगोल सखीगुनी हुँदै अब जिग्री पाँडे टिमको प्रस्तुति नेपाली सिनेमा लाज शरणम सिनेमा घरमा यही फागुन 14 गते महाशिवरात्रिको दिन।
कहिले पीरमा कहिले चिरमा कहिले जन्जिरमा कहिले शिरमा कहिले वीरमा कहिले मन्दिरमा बोकेर सपनाको भारी बहकिरहन्छ यो मन त, थाहा छैन कहिले हुन्छ यो जुनीको अन्त्य। भोग्नु छ अझै कति भावीले लेखेको लेखान्त, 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 लेखान्त।
के तपाईँ अभिनय सिकेर राम्रो कलाकार बन्न चाहनुहुन्छ? राम्रो कलाकार बनेर music video, telefilm, comedy telefilm तथा ठुलो पर्दाको फिल्म खेल्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने काठमाडौँको मैतीदेवीमा रहेको सद्भाव थिएटर तपाईँको लागि उत्कृष्ट गन्तव्य बन्न सक्छ, जहाँ नेपालका चिर परिचित कलाकारहरूद्वारा धमाधम अभिनय कक्षाहरू सञ्चालन भइरहेका छन्। सद्भाव थिएटर मैतीदेवी, सम्पर्क नम्बर 9847882784, 9808245791।
न कसैलाई सुनाएर हिँड्न सकिन्छ, न मनभित्र लुकाएर राख्न सकिन्छ।
भन्न मिल्छ भने मलाई भन्नुहोस् न काकी, तपाईँको मन अलिकति भए पनि हल्का हुन्थ्यो कि।
मैले के गर्दा तिमी खुसी हुन्छौ निशा? म तिम्रो लागि जे पनि गर्न सक्छु।
अहिलेका पिँढी त अलिकति जिद्दी हुन्छन्, उनीहरूलाई आफ्नो बाबामा नभए पनि मतलबै हुँदैन। तर आफू त आफ्नो सन्तान बिना बाँच्न धेरै गाह्रो हुन्छ।
हेर्न, भाउजूले घर छोडेर कता हिँड्नु भएछ, खोज्दै आएको थियो बासु। त्यो शान्ति त्यो घरमा हुँदासम्म कसैलाई सुख मिल्ने भएन।
जति नै सानो सम्झे पनि वचनको बाण मुटुमा भिजेपछि साह्रै गाह्रो हुँदो रहेछ बाबु।
के मैले तिम्रो मुख टाल्दिएको थिइनँ?
बासु, त शान्तिलाई लिन भनेर पछि पछि गए नि त, खोइ त शान्ति फर्किन?
फर्केको भए म एक्लै आउँथेँ र?
कहाँ गई त?
थाहा छैन मलाई अहिले कहाँ गई के गरी भनेर चासो दिए जस्तो नगर्नुहोस् आमा। जब उसको त्यति नै ख्याल हुन्थ्यो भने बोल्दाखेरि विचार पुऱ्याउनु पर्दैन थियो।
मैले त्यस्तो नराम्रो चाहिँ के गरेँ भन् त? तँ आफ्नो स्वास्नीको कुरा सुनेर मलाई नराम्रो बनाउँदैछस् नि बासु।
नराम्रो कोही पनि छैन आमा, हामी बिचमा विश्वास नभएको मात्रै हो। न तपाईँले शान्तिको विश्वास गर्नुहुन्छ न शान्तिले नै तपाईँको विश्वास गर्छ। जबसम्म एकले अर्कालाई बुझ्ने कोसिस गरिँदैन तबसम्म यो घरमा कलहको कहिले अन्त्य हुँदैन आमा।
दिदी सन्चै हुनुहुन्छ?
ए सन्चै छु लीला, म बस बस।
ए बाती काट्न लाग्नुभएको रहेछ।
अँ भने फुर्सदको बेला किन त्यसै बसिरहनु भनेर साँझ बिहान अब धुपबत्ती गर्नु परिहाल्छ।
त्यही त, अनि त दिदी बिहान बिहान चाहिहाल्छ।
अँ चाहिने माल काटिराख्यो। अनि लीला के काम थियो कि?
हजुर, बासु भाइले गाउँका बच्चा बच्ची पढाउने कुरो रहेछ, मेरो नि बच्चा पढाइदिनु हुन्थ्यो कि भनेर आएको नि। अब कहिलेबाट पढाइ सुरु गर्ने बासु?
सुरु गर्ने कुरा थियो, तर अब मैले नपढाउने निर्णय गरिसकेँ।
दिदी बासु त रिसाएर गयो जस्तो लाग्यो त।
होइन होइन नानी, रिसा छैन त्यो। म त्योसँग सल्लाह गरेर नानीलाई खबर गरौँला। अहिले नानी जाऊ है। है ल ल ल।
हस् त दिदी, म जान्छु है।
होइन है बासु, तँलाई के भएको छ भन् त? अघि त्यो लीलासँग किन त्यसरी रिसाइदिया त? त्यसरी गाउँलेसँग रिसाउँदैमा तेरो समस्या समाधान हुन्छ त? के भन्ने के सोची अहिले त्यसले?
म कहाँ रिसाएको हो र आमा? उनीहरूसँग रिसाएर के नै फाइदा छ र? म त आफूसँग आफै रिसाएको हो। मसँग रिस बाहेक अरू के नै छ र भन्नुहोस् त?
तँ त यस्तो थिइनस्, के भयो भन् त? के त शान्तिसँग झगडा गरेर आऊ?
झगडा गरेको छैन आमा। तपाईँहरू सासूबारीको व्यवहारले गर्दा आज मैले स्वास्नीको हातबाट झापड खानु परेको छ। आज झापड खाएँ, घर छोडेर हिँडेकी छे। भोलि यो समाजले मेरो अगाडि आएर व्यङ्ग्य गर्दा मैले के जवाब दिने भन्नुहोस् त? तपाईँहरू सासूबारीको झगडामा म धेरै निसासिएको छु आमा। मर्नु न बाँच्नुको अवस्थामा पुगेको छु।
तँ अब कहाँ जान्छस् शान्ति? यो दुनियाँमा तेरो कोही पनि रहेनछ। जुन घरलाई तैँले आफ्नो घर मानेर आइस, जुन श्रीमानलाई तैँले आफ्नो सर्वस्व सुम्पिस, आखिर त्यही घर र त्यही श्रीमानले तेरो खुसी देख्न सक्दैनन्, तँलाई बुझ्न सक्दैनन्। त्यहाँ फर्किनुभन्दा सजिलो त तैँले मृत्यु स्वीकार्दा हुन्छ। धेरै नसोच, यसै पनि तेरो यो जीवन अरूको लागि धेरै भारी परिरहेको छ।
जीवन नै नरहेपछि कसैको समस्या पनि रहँदैन।
आमा, अझै पनि मसँग रिसाइरहनु भएको छ?
मान्छेहरू हुने खानी बनेर इज्जतदार बन्नलाई कति सङ्घर्ष गरेका हुन्छन् होइन? तँलाई भनी यो झुत्रे झात्रो लगाएर बाँच्न कति मन लागेको हँ? नचाहिँदो गर्छ।
हामी गरिब बनेको होइन आमा, हामी हो नै गरिब। हामीले हाम्रो अवस्थालाई स्वीकारेर बाँच्नुपर्छ। यदि धनी बन्नु छ भने यहाँबाटै सङ्घर्ष गरेर धनी बन्नुपर्छ आमा।
म त आजभोलि तेरो कुरा केही बुझ्दिनँ।
सानीमा ढोक गरे।
भाग्यमानी भएस्, बस्न बाबु।
अनि के छ सौरभ तेरो?
ठिकै छ। अनि तेरो के छ?
मेरो पनि ठिकै छ।
अनि त त पुरै गायब पो भएको थिइस् त।
आउने बित्तिकै अब सबै कुरा सोध्छस्। आजै फर्केर जाने त होइन त, म अझ केही दिन बस्ने गरी आएको छु। सानीमा मेरो लागि पनि चामल थप्नु है।
भइहाल्छ नि बाबु। अनि अभिषेक, तँ चाहिँ यतिका महिनासम्म कहाँ हराएको थिइस्? उता आफन्तजनहरूमा कति खैला बेला मचेको थियो, तँलाई थाहा छ?
कामले गर्दा हो सानीमा, म फर्किएको सबैलाई थाहा दिइसकेँ।
होइन, काम चाहिँ के गर्छस् दाइ? कसैले केही अत्तो पत्तो छैन।
प्रहरीको एजेन्ट जस्तै हुँ, धेरैपल्ट लुकेर काम गर्नुपर्ने हुन्छ। त्यसैले म हराउँदा पनि कसैलाई केही थाहा हुँदैन।
अनि यो गाउँमा पनि त्यस्तै प्रहरीको कामले आएको होस् त?
होइन सानीमा, म तपाईँहरूलाई नै भेट्न भनेर आएको हो। यदि प्रहरीको कामले आएको भए तपाईँहरूले मलाई चिन्दै चिन्नुहुन्न थियो। मैले मेरो भेष नै म त्यही अनुसारको धारण गरेर आइहाल्थेँ नि।
ए भनेपछि त काम त राम्रै रहेछ नि, तर खतरा पनि त हुन्छ होला नि।
खतराको त कुरै नगर, हरेकपल्ट मिसनमा जाँदाखेरि ज्यान माया मारेरै जानुपर्छ। केही कथम प्रहरीको मान्छे हो भन्ने अपराधीले थाहा पायो भने हाम्रो मृत्यु निश्चित छ।
भनेपछि त कामको हिसाबले त तेरो पैसा पनि त राम्रै हुन्छ होला नि।
पैसाभन्दा पनि आफूलाई त्यो काम गर्न मन परेर गरेको हो सानीमा। होइन भने त्यस्तो काममा लाखौँ कमाए पनि आफ्नो काल कहिले आउँछ केही ठेगान हुँदैन।
ए आइस। अनि दाइ त बिहा गर्दैनस्?
खै मैले यो विषयमा केही सोचेकै छैन। कामले दगुर्दा दगुर्दा फुर्सदै छैन। अनि तैँले चाहिँ बिहे किन नगरेको?
अब तैँले त गरेको छैनस्, म त झन् तँभन्दा कान्छु। अब 1-2 वर्षमा गर्नु पर्ला दाइ।
भनेपछि तैँले केटी हेरिसकिस्?
अब हेरिसके भन्दा पनि छे एकजना मनले खाएकी केटी।
उसको मन जित्ने बित्तिकै बिहे गर्ने सुरसार गर्नु पर्ला। अनि तेरो पनि एकजना गर्लफ्रेन्ड छ भन्ने सुन्नमा आएको थियो, के भयो?
थिए होइन, अझै पनि छे। अलिकति समयले साथ नदिएर मात्रै हो। मेरो पनि समयले साथ दियो भने त्योसँग बिहे हुन्छ।
भनेपछि दाइ भाइको नै एकै लगनमा बिहा जुर्छ कि क्या हो?
समयको चक्र हो, जतिखेर पनि घुम्न सक्छ, तर त्यो क्षण पनि नआउला भन्न चाहिँ सकिँदैन। ल ल बरु अब सुतौँ, मेरो त लास्ट ज्यान थाकेको छ यार।
ल ल बरु यो हुड खोल्न। ए यहाँ मैले टङ्गा छु, खै यहाँले त यति राम्रो भोलि बिहान उठेर लगाइहाल्नुहुन्छ। कता सुत्छ, छेउतिर कि?
अँ म छेउमा सुत्छु, त भित्र।
बजार खुट्टा लाग्छ, ठुलो छ।
आमा, यति बेलासम्म शान्ति आइने, तपाईँ ढोका लाएर बस्दै गर्नुहोस्, म त्यसलाई खोजेर आउँछु है।
अब यति राति कहाँ जान्छस् खोज्न त?
थाहा छैन आमा, तर घरमा बसिराख्नु मनले मानेकै छैन।
भो आज चुप लाएर सुत, यो चिसोमा रातभरि कठ्याङ्ग्रिन्छ अनि त्यसको बुद्धि ठेगाना आउँछ फर्केर।
तपाईँ सुत्नुहोस् आमा, म एकछिन खोजेर आउँछु। हजुर नरेन्द्र काका,
के गर्दैछौ बासु तिमी?
म घरमै बसिरहेको छु नरेन्द्र काका।
शान्तिसँग झगडा परेको हो तिम्रो?
त्यस्तो झगडा त परेको होइन। किन र काका?
मसँग तिमी झुट नबोल। शान्ति मेरो घरमा आएकी छिन्, पुरै पीडामा छिन् जस्तो देखिन्छन्। सोद्धा पनि केही बोल्न मानिनन्। कसैलाई केही नभनिकन हिँडेको जस्तो लागेर मैले तिमीलाई खबर गरेको।
अहिले शान्ति कहाँ छिन्? फोन दिनुहोस् त काका।
मैले सुत्नलाई निशाको कोठामा पठाएको छु। ल ल बासु, टेन्सन नल्याऊ। शान्ति घरमा आइन भनेर तनाव लिएर बस्या होला भनेर खबर गर्नलाई मैले फोन गरेको। आज शान्तिलाई यतै बस्न दिनु, भोलि बिहानै लिन आउनु। अनि अलि सम्झाउनु, झगडा नै भएको हो भनेदेखि गल्ती मानेर माफी माग्नु।
हस् काका।
ल त ल।
के भयो? शान्ति नरेन्द्र कहाँ गएकी रहेछ?
हजुर,
अब लिन जान्छस् त?
नरेन्द्र काकाले भोलि आउनु भन्नुभएको छ, भोलि बिहानै जान्छु। तपाईँ पनि सुत्नुहोस्।
नसुत्नु भएको?
निन्द्रै लागेको छैन नानी।
निन्द्रा नलागे पनि निदाउने कोसिस गर्नु पर्यो नि भाउजू, भोलि फेरि आफैले गाह्रो हुन्छ।
जति गाह्रो हुनु थियो सबै भइसक्यो जस्तो लाग्छ नानी। अब यहाँभन्दा धेरै गाह्रो के नै बाँकी होला र? तपाईँलाई पनि त मलाई जस्तै गाह्रो भएको थियो होला नि। तपाईँ त बुझ्नुहुन्छ नि मेरो पीडा।
मेरो पीडा जस्तो तपाईँको पीडा होइन नि भाउजू, जे जस्तो भए पनि तपाईँको श्रीमान तपाईँको साथमा हुनुहुन्छ। मेरो लागि त कोही पनि थिएन भाउजू, जब मैले मानसिक र शारीरिक यातना एकैचोटि खेप्थेँ। धन्न मेरो बुवा दुखेको घाउमा मलम बन्नुभयो। आफ्नै मान्छे सधैँ पीडामा मलम बन्छन् भाउजू, चोट दिने त पराई हुन्छन्।
मेरो लागि त मेरो आफ्नै श्रीमान र सासू नै पराई बनेका छन् नानी।
सायद सम्बन्ध चिन्न भुल पो गर्नुभयो कि भाउजू। कहिलेकाहीँ हामीबाट पनि भुल हुन्छ, तर हामी त्यो भुललाई स्वीकार गर्ने पक्षमै हुँदैनौँ। रात धेरै छिप्पिसक्यो भाउजू, तपाईँ पनि सुत्नुहोस्, म पनि सुत्छु।
काका नमस्कार।
नमस्कार, बस न बासु। छोरी जाऊ त, बासुले एक कप चिया ल्याइदेऊ त।
भयो काका, दुःख नगर्नुहोस्। शान्ति, हिँड घर जाउँ।
जाँदिनँ म।
हेर शान्ति, अलिअलि झगडा जसो घरमा पनि हुन्छ, त्यसले ठुलो कुरा बनाएर झगडा गरिरहनु भनेको समाज हँसाउनुभन्दा अरू केही होइन। त्यही भएर आफ्नो रिसलाई मारेर बासुसँग जाँदैमा तिम्रो हित हुन्छ शान्ति।
शान्ति, घर जाने बाटो यता हो, तिमी यता कहाँ जान लाग्यो?
कसले भन्यो म घर जान थालेँ भनेर? अब त्यो घरमा मेरो बाँकी नै के छ र घर जानलाई?
त्यसो नभन, अबदेखि त्यो घरमा तिमीलाई कसैले पनि वचन लाउँदैन। यो मेरो वचन भयो तिमीलाई।
तिम्रो वचन मेरो अगाडि मात्रै हो, तिम्रो आमाको अघिल्तिर परेपछि त्यो वचन कहाँ कहाँ जान्छ तिमी आफैले पनि थाहा पाउँदैनौ।
अब त्यस्तो हुँदैन शान्ति।
मलाई तिम्रो कुरामा विश्वासै छैन।
शान्ति, म जस्तो सुकै अवस्थामा पनि तिम्रो साथ दिन्छु। अबदेखि एक वचन लाउँदिनँ, हिँड घर जाउँ।
उसो भए एउटा शर्तमा मात्र म तिमीसँग घर जान्छु।
कस्तो शर्त?
जस्तो सुकै कुरामा पनि केवल तिमीले मेरो साथ दिनुपर्छ। तिमी मेरो विरुद्धमा उत्रेकै पल म त्यो घर सदाको लागि छोडेर गइदिन्छु। मन्जुर छ?
एउटा सानो कुरालाई लिएर तिमीले
मन्जुर छ कि छैन त्यो मात्र भन।
मन्जुर छ।
कता हिँडेको छोरा?
म एकछिनमा आइहाल्छु आमा।
गाउँतिर हिँडेको भए म पनि जान्छु नि तसँग।
सानो कामले गाउँ निस्केको। म तँलाई भरेतिर लैजाउँला नि गाउँ घुम्नलाई। म एकैछिनमा आइहाल्छु है। ल गए।
एक्लै जानुपर्ने यसको के काम थियो र सानीमा? कि यसले मलाई लान नखोजेको पो हो?
त कवाफमा हड्डी हुन्छस् भनेर होला नि त। उसको मनमा के के खेलेको छ खेलेको छ, बिस्तारै सङ्गत गरेपछि थाहा पाउँछस् बाबु। चिया सिद्धियो, ले गिलास।
बाँकी छ सानीमा?
के भयो? हुलिया नै चेन्ज भएको छ त। पुरानो लुगा लगाएको छौ।
पुरानो होइन, मेरो आफ्नै हो। तिमीलाई त देखावटी मन पर्दैन, त्यही भएर म जस्तो छु तिम्रो सामु त्यस्तै हुन चाहन्छु निशा।
अनि के तिमी हिजोसम्म झुटो थियौ र?
देखावटीपन झुटो थियो निशा, तर मेरो मनमा कुनै पनि झुटोपन थिएन।
अनि बिहान बिहान कता हिँड्यौ त?
तिमीलाई भेट्न आएको निशा। आजभोलि यस्तो लाग्छ तिमीलाई नदेख्दा मेरो बिहानै हुँदैन, अनि तिमीलाई नदेख्दा मेरो रातमा निद्रा।
मलाई यस्तो शब्दहरूको सङ्गीत नसुनाऊ, केही फाइदा हुन्न। बरु कापीमा उतार, कवि बन्छ। धारैसम्म आइपुगेछौ त। गाग्री बोकेर आएको भए त पानी लान हुन्थ्यो, कमसेकम आमालाई दुःख त हुँदैन थियो।
म तिमीलाई हेर्न आएको, तिमीलाई हेर्ने भनेपछि म सबै कुरा बिर्सिन्छु।
यस्तै भन्नेले हो, एक दिन माया गर्नेलाई बिर्सिने।
तर म त्यस्तो छैन नि।
मान्छेको रङ हो, फेरिनलाई धेरै समय लाग्दैन।
तर म रङ फेरिनेमा परिनँ नि। मलाई लाग्छ तिमीले मलाई गलत तरिकाले चिनिरहेको छौ। मेरो सङ्गत गर न, म कस्तो छु भन्ने थाहा पाउँछौ।
भो, मलाई केही थाहा छैन।
पानी मलाई दिनु।
पर्दैन। अनि अब मेरो पछि नआऊ है, फेरि बाबाले देख्नुभयो भने झपार्नु होला।
आमा, अभिषेक खोइ त?
अब त नभएपछि उसलाई पनि यो घरमा एक्लै बस्न मन लाग्छ त। त निस्किने बित्तिकै ऊ पनि हिँडिगयो नि।
अनि कता गयो नि?
खै एक्लै भए पनि गाउँ घुमेर आउँछु भनेर निस्किया थियो, कहाँ पुग्यो कुन्नी।
त्यसलाई पनि भने केही लाग्दैन, एकछिन पर्खिया भए त मसँगै जान्थ्यो नि।
के भयो त? आउला नि खाना खाने समयसम्म, अनि खाना खाएर दाजुभाइ निस्के भइहाल्यो नि घुम्नलाई।
अब त्यही भए त गर्नु पर्ला नि।
मैले भनेको थिएँ नि, त जहाँसुकै लुक, तँलाई म खोजेरै छाड्छु भनेर। तैँले साह्रै दुःख दिस् निसा, त्यही दुःखको एक एक हिसाब चुकाउनलाई म यहाँ आएको। कसम जिउन नसक्ने गरी पीडा दिन्छु तँलाई। र एउटा कुरा याद राख, यदि मेरो सच्चाइ कसै सामु सुनाउने कोसिस गरिस् भने तेरो बाउ र छोरीको ज्यान एउटै खनिदिन्छु। तैँले मेरो पावर त म जेलबाट छुटेको कुरा सुनेर पनि अन्दाज लगाइसकिस् होली।
लेखान्त।
कहिले पिरमा, कहिले झिरमा, कहिले जन्जिरमा, कहिले शिरमा, कहिले भिरमा, कहिले मन्दिरमा। बोकेर सपनाको भारी बहकिरहन्छ यो मन त, थाहा छैन कहिले हुन्छ यो जुनीको अन्त्य। भाग्नु छ